सिंहदरबारमा आगो लगाउने होइन, सिंहदरबार मात्रै छैन यहाँ, मिन भवन, संसद भवन पुरै उठाएर यहाँबाट यिनी झोले नेताहरूलाई पुरा लखट्न पर्ने भएको छ। बालेन शाहको स्ट्याटस सही लेखाइ छ, मैले एकदम सही मान्छे, एकदम युवा हो, जल्दो बल्दो युवा मान्छे हो होइन।
सही छ, समर्थन गर्नुहुन्छ?
छोरा मान्छे भएको भए तेजेन्द्रले त्यो जसरी त्यहाँ खाएको थियो त्योभन्दा डबल हानिदिन्थ्यो होला कि साइडमा।
ए तपाईँ पनि हान्न सिपालु हुनुहुन्छ।
एक अरे आइलासी जाइ लाउन त जो पनि जाने हुन्छ नि, सिधै फाइट हो क्या, यदि पऱ्यो भने सिधै हानिदिने हो कि।
सिधै फाइट।
त्यो ठाउँमा जेन्ट्स हुन्थ्यो सायद तपाईँहरू पनि भएर त्यस्तै प्रश्न गरेर मलाई उल्लु गराउने कुरा गर्नुभयो भने त फेरि तपाईँले पनि भेट्नुहुन्थ्यो क्या, तपाईँ पनि त्यस्तो हो।
होइन, मलाई चाहिँ हान्नु हान्ने बडा डर लाग्नु त।
फेरि हाम्रो चाहिँ राजस्व, हाम्रो रगत पसिना बगाएको चाहिँ पैसामाथि त हिँडेको छ नि त।
शनिबारको दिन हिँड्यो भन्ने छ,
शनिबार के हिँड्नै नमिल्ने भन्ने कुरो हुन्छ त। बिरामी भएपछि मान्छे छोरा मान्छेको त्यहाँ हुन्थ्यो भने मेरो त थोपडा के बिग्रिएको छ र अझै बिगारिदिन्थेँ कि मैले कसम। तर बालेन शाह युवा मान्छे आकर्षित भइहाल्छ उतिखेरै।
तपाईँ जस्तै
हामी जस्तै हामी एकदम समर्थन छौँ, साथ दिन तयार छौँ। आगो लगाउने होइन, यो जसरी तपाईँ श्रीलङ्कामा वास्तविक काम गर्ने युवालाई साथ दिने हो क्या।
प्रचण्ड राजनेता भन्छन् नि,
के राजनेता के अलि दिनमा हेरौँ न, प्रचण्डले त्यो धेरै त देश चलाएको भनेको म यो भविष्यवाणी जस्तो होला होइन, धेरै खपेको भनेको अब प्रधानमन्त्रीमा प्रचण्डजी धेरै त म भन्दिनँ, लगभग 1-1.5 महिनाभित्रमा राजीनामा दिने हुनुहुन्छ।
सिंहदरबारमा आगो बाल्छु भनेर गलत गर्नुभयो भन्ने छ।
काठमाडौँ महानगरपालिका नै बालेन शाहको हो त, अनि हातै अनि जे पनि गर्न मिल्छ हौ। के बालेन शाहको मन्त्रीको केही चल्दैन, प्रधानमन्त्रीको त केही चल्दैन। यहाँ देखाउनको लागि मात्रै उनीहरूलाई चाहिँ अब पैसाको अझै आश पुगेको छैन नि त, पैसा खान अझै होइन।
देशको प्रधानमन्त्रीको केही चल्दैन त्यसो भए बालेनको अगाडि।
नगरपालिका नगर बालेनको लागि मात्रै नै, नगर प्रमुख जो हो नि, नगर प्रमुखको नगरपालिकाभित्र चल्छ क्या, कुनै मन्त्रीले आएर हैकम जमाउन पाउँदैन। यो चाहिँ नियम सिस्टम कस्तो छ तपाईँले बरु बुझ्नु भएको छैन, मैले चाहिँ त्यहाँसम्म बुझिसकेको छु। काठमाडौँ महानगरपालिकामा के झोले नेताहरू पाल्ने, बालेन शाह अब त्यहाँ मान्छेहरू प्लेनमा चाहिँ हेलिकप्टर लगेर चाहिँ त्यो अस्ति मैले देखेको थिएँ मेलम्ची खानेपानी आयोजनामा, त्यहाँ चाहिँ ड्याममा जाँदाखेरि प्रचण्डजी गाडीमा जानुभयो, जाँदा उहाँलाई झेकिनी नेकिनी भयो भनेर हेलिकप्टर मगाएर आउनुभयो। कसको पैसामा मगाएर आउनुभयो त? कुरा हुन्छ त्यसमा
अनि तपाईँको पनि धम्की ठ्याक्कै बालेन शाहकै स्टाइलमा आयो नि त।
होइन। धम्की म बालेन शाहकै मान्छे हो त, बालेन शाह मेरै उमेरको मान्छे हुनुहुन्छ त, अनि के त अनि युवा वीर गोर्खालीका छोराहरू नातिहरू जोसिए भने जङ्गा बहादुर राणाभन्दा अझै जङ्गिएर हामी अगाडि बढ्न सक्यौँ। आगो बालेन शाहजीले त भनिसक्नुभयो त, आगो बालिदिन्छु म सिंहदरबारमा। हामी त्यो सिंहदरबारमा गएर हामीले त्यहाँ आगो होइन त्यो पुरै चाहिँ जे पनि हुनसक्छ, नेता त्यहाँ हामी छिर्न नपरोस्। युवाहरू संसद भवनसम्म हिलाइदिनु भएको छ त उहाँले त आगो लगाइदिनु।
तपाईँहरू साथ दिनुहुन्छ भने।
हामी साथ दिन तयार छौँ। नेपाली युवा चारै ल पूर्वदेखि पश्चिमसम्मको हामी चाहिँ जहाँको पनि व्यक्तिहरू युवाहरू बालेन शाहको सपोर्टमा छ।
नमस्कार, यतिखेर हाम्रो साथमा कलौटे हुनुहुन्छ जो पछिल्लो समय एकजना लेडिजबाट कुटाइ खाएर पनि निकै भाइरल हुनुभएको थियो र त्यो सँगसँगै हामी अहिले बालेन शाहको विषय जोडेर विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
कलौटे भन्दा रिसाउनु त हुन्न नि,
होइन म रिसाउँदिनँ त, हाँसो लाग्छ झन्।
हाँसो लाग्छ। तपाईँ कलौटेलाई कलौटे ब्रान्ड बनाउनु भयो है,
यो यस्तो मैले बनाएको होइन, दर्शकले बनाइदिनु भयो, खासमा मैले बनाएको चाहिँ होइन, दर्शकको माया।
तर अस्ति कलौटेलाई रामधुलाई हान्यो भनेर एउटा भिडियो आएको थियो, मैले पनि हेरेँ, तर मैले ठ्याक्कै त्यो बुझिनँ के अलिकति।
कस्तो राम भन्नाले के त्यहाँ मेला म सबै लाएको थियो, खासै त्यस्तो होइन होइन। अब चाहिँ हल्का चाहिँ भइहाल्छ, अलिअलि त भइहाल्छ।
अनि तपाईँ प्रश्न सोध्ने बित्तिकै पुरै आँखा तर्नुहुन्छ त, मसँग
के आँखा किन मेरो नजरै यस्तै हो जहिले पनि, आँखा तरेर होइन तपाईँ, म रिसाएकै छैन।
रिसाउनु भएको त छैन नि। अब तपाईँलाई अस्ति रामधुलाई हान्नुभयो, रामधुलाई हालेको भिडियो मिलियन मिलियन गयो होइन, धेरैले यो कलौटेलाई किन कुट्यो छ भन्ने जान्न चाहथे।
त्यस्तो तपाईँ नि त सँगै हुनुहुन्थ्यो नि त इन्टरभ्यू गर्दा, तपाईँले नि त देख्नुभयो तपाईँ किन कुट्यो कसरी कुट्यो भन्ने कुरो हुन्न कि त्यो बोल्दाखेरि आफ्नो गल्ती हुन्छ होइन।
म थिएन त्यहाँ, त्यही त।
त्यहाँ एउटा चाहिँ त्यहाँ सिस्टम अर्कै थियो होइन, त्यो भएर चाहिँ त्यहाँ अब जे पनि हुन पाउँथ्यो। त्यहाँ छोरा मान्छे भएको भए तेजेन्द्रले त्यो जसरी त्यहाँ खाएको थियो त्योभन्दा डबल हानिदिन्थ्यो होला कि साइडमा।
ए तपाईँ पनि हान्न सिपालु हुनुहुन्छ।
एक अरे आइलासी जाइ लाउन त जो पनि जाने हुन्छ नि, सिधै फाइट हो क्या, यदि पऱ्यो भने सिधै हानिदिने हो कि।
सिधै फाइट।
त्यो ठाउँमा जेन्ट्स हुन्थ्यो सायद तपाईँहरू पनि भएर त्यस्तै प्रश्न गरेर मलाई उल्लु गराउने कुरा गर्नुभयो भने त फेरि तपाईँले पनि भेट्नुहुन्थ्यो क्या, तपाईँ पनि त्यस्तो हो।
होइन, मलाई चाहिँ हान्नु हान्ने बडा डर लाग्नु त।
फेरि छोरा मान्छे हुन्थ्यो भने छोरा मान्छे हो भनेपछि मैले जोसुकैलाई पनि छोरा मान्छेको त्यहाँ हुन्थ्यो भने मेरो त थोपडा के बिग्रिएको छ र अझै बिगारिदिन्थेँ कि मैले कसम।
होइन, कलौटे चाहिँ हामीलाई चाहिँ नकुट्नु होला है त बरु।
तर त्यो चाहिँ गर्न मिलेन नि त, हामी एउटा पुरुष हो होइन।
तर हेर्दाखेरि तपाईँ डन जस्तै हुनुहुन्छ नि त, चुल्ठो पनि।
म डन होइन, म डन होइन। तपाईँले भन्नु हो, तपाईँलाई चाहिँ एकदम राम्रो, तपाईँलाई एकदम त्यो लक्षणकै बोली बोल्नुभयो। खासमा डन भनेर कसरी चिनिने हो होइन, डन गर्ने काम धेरै फरक हुन्छ नि त।
होइन, ठ्याक्कै मैले भन्ने खोजेको होइन, चुल्ठो उल्टो बाटेर हेर्दाखेरि पुरै हट्टाकट्टा डन, तर एउटा लेडिजको हातबाट ड्याङ्की ड्याङ पिटाइ खाइरहेछ।
त्यो भनेको केही फरक पर्दैन, एउटा चाहिँ खान पर्छ, खुवाउन नि पर्छ बेला बेलामा होइन।
जुङ्गाको पनि तारिफ गरिराख्नु भएको छ पछाडिबाट हेर्नु।
होइन, मेरो त अब जुङ्गा भनेको जुङ्गा बाल कपाल मेरो सधैँ यस्तै हुन्छन् होइन। अब चाहिँ म आफ्नो यो ड्रेस अपको लागि नै चाहिँ मिलाउनु पर्ने हुन्छ, मलाई चाहिरहेको।
अब कलौटेलाई ठ्याक्कै होइन, कलौटे यस्तो मान्छे हो कि जो गलत कुरालाई जस्तो सुकै कुटाइ खाए पनि, ड्याङ्की ड्याङ अन्तर्वार्तामै कुटाइ खाए पनि तर सत्य कुरा बोल्न नछोड्ने मान्छे। ल ठ्याक्कै भनिदिनुहोस्, बालेन शाहले पछिल्लो समय लेखेको सिंहदरबारमा आगो लगाउँछु भनेको स्ट्याटस हेर्नुभयो?
सिंहदरबारमा आगो लगाउने होइन, सिंहदरबार मात्रै छैन यहाँ, मिन भवन संसद भवन पुरै उठाएर यहाँबाट यिनी झोले नेताहरूलाई पुरा लखट्न पर्ने भएको छ। बालेन शाहको स्ट्याटस सही लेखाइ छ, मैले एकदम सही मान्छु, एकदम युवा हो, जल्दो बल्दो युवा मान्छे हो होइन।
सही छ, समर्थन गर्नुहुन्छ?
उहाँले गरेका योगदानहरू हेर्ने हो क्या। त्यो मान्छे एक गएर 2 मिनट चाहिँ बाटा त बिरामी मान्छे ल्याएर हिँडेको छ, घरको अरू ल्याएर हिँडेको होइन नि त। घरको सरकारी गाडी त अनि सरकारी गाडी त्यसरी त हाम्रो त यिनी मन्त्री झोले मन्त्रीहरू प्रचण्ड, बाबुराम भट्टराईहरू यिनीहरू चाहिँ जस्तै तपाईँको केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनालहरू होइन, यिनीहरू चाहिँ कसको गाडीमा हिँडिरहेछन् त?
सरकारी गाडीमा स्वास्नी बोक्यो भन्छ,
हाम्रो चाहिँ राजस्व, हाम्रो रगत पसिना बगाएको चाहिँ पैसामाथि त हिँडिरहेछन् नि त।
शनिबारको दिन हिँड्यो भन्ने छ।
शनिबार के हिँड्नै नमिल्ने भन्ने कुरो हुन्छ त? बिरामी भएपछि मान्छे उनीहरूलाई चाहिँ बालेन शाहले त धन्न विदेश विदेश लगेर डेलिभरी त गराएनन् होला नि त। यहाँ त एउटा चाहिँ मन्त्रीलाई चाहिँ के गर्नुपर्छ, नेपाली जनताले फुलमाला लगाइदिएर बिरामी भयो भने नि विदेशमा जानलाई हाम्रो करबाट पैसा काटेर नेपाली जनताको रगत र खुन पसिनाहरू चुहाएको पैसा कर काटेर लगेर विदेशमा लगेर अरू विदेशी संस्थालाई पैसा छोडिदिएर आउनुहुन्छ, उहाँहरूले विदेशमा गएर उपचार गर्नुहुन्छ। यहाँ आफ्नै घरको चाहिँ घरबाट ढोकाबाट एउटा छिमेकी हस्पिटलमा, एउटा घरको आडा हस्पिटलमा लगेर चेक गराउनु जाँदाखेरि त्यो बालेन शाहले त विदेशै गाडी लगेर त गएको छैनन् होला नि त। अर्काको देशमा गएर भ्रष्टाचारिक तरिकाले उपचार गरेर आफू योग्य बन्ने, अरूलाई चाहिँ बेयोग्य गराएर उनीहरू चाहिँ केही पनि होइन, हामीभन्दा को कम भन्ने खालको अखम त चाहिँ त्यो नेताहरूसित छ। त्यस्तो खालको बालेन शाह फेरि त्यहाँ त्यो घमण्ड होइन। बालेन शाह युवा मान्छे आकर्षित भइहाल्छ उत्तिखेरै।
तपाईँ जस्तै
हामी जस्तै हामी एकदम समर्थन छौँ, साथ दिन तयार छौँ। आगो लगाउने होइन। यो जसरी तपाईँ श्रीलङ्कामा थाहा पाउनु भएको छ होइन, त्यो हेरिराख्नुहुन्छ तपाईँहरू न्युज, त्योभन्दा अझै बेकार बनाएर एउटा झोली टुङ्गा कसाएर लगाइदिनु पर्छ यहाँका झोले नेताहरू।
त्यति आक्रोशित हुनुहुन्छ तपाईँहरू सरकारसँग?
किन नहुने? मान्छे सही राम्रो सही काम गर्ने, वास्तविक काम गर्ने युवालाई साथ दिने हो क्या।
प्रचण्ड राजनेता भन्छन् नि,
के राजनेता के अलि दिनमा हेरौँ न, प्रचण्डले त्यो धेरै त देश चलाएको भनेको म यो भविष्यवाणी जस्तो होला होइन, धेरै खपेको भनेको अब प्रधानमन्त्रीमा प्रचण्डजी धेरै त म भन्दिनँ, लगभग 1-1.5 महिनाभित्रमा राजीनामा दिने हुनुहुन्छ। यस्ता यस्ता केसहरू आइरहेको छन्, युवाहरू खट्नेवाला छैनन्। प्रचण्डले के गर्नु भएको छ र बहनु भएको छ, जानुहुन्छ यसो चाहिँ एक दुई डाइलग कोही कलाकारले दोहोरी गीत गाए जस्तो गरेर जनतालाई फकाउने काम, जनताको आँखा छालाहाल्ने काम।
होइन? प्रचण्डले त तपाईँहरूलाई यो बोल्ने सुल्ठो बाँड्ने अधिकार दियो रे के?
ल नेपालमा के गर्यो त्यो? यस्तो हाम्रो भनेको के हुन्छ भने हामी एउटा चाहिँ जनताले चिनेको, हामी एउटा कलाकार रूपले चिनिएको मान्छे हो, सिधै कुरो होइन। आफ्नो कलाकारिताको क्षेत्रमा भइसकेपछि हामीलाई पनि ड्रेस अपको लागि हामीलाई चाहिने हो।
ए बालेन पनि तपाईँ सुन्नु न कलौटीजी, तपाईँ पनि कलाकार, बालेन पनि कलाकार, कलाकारले कलाकारलाई सहयोग गरे हो।
नै त्यस्तो होइन, उहाँले चाहिँ कलाकार भएर नि बालेनजीले जनतालाई सपोर्ट गर्नु भएको छ नि त। एउटा जब चाहिँ जुम्लामा तपाईँको पश्चिम प्रदेश नम्बर चाहिँ 6 मा तपाईँको एउटा एम्बुलेन्स लिनको लागि एउटा मन्त्री त्यहीँका त छन् नि त यार, हेर्नु न देश हाँकेर हिँड्नेहरू। शेरबहादुर देउवा कहाँ हुनुहुन्छ उहाँ होइन?
पश्चिमकै हो, डडेलधुराको हो,
पश्चिमकै ढडे ल एकदम के विकट ठाउँ इलाकाको मान्छे हो। त्यहाँका बिरामीलाई एउटा चाहिँ महिलालाई सुत्केरी हुने एउटा डेलिभरी केसको महिलालाई त्यहाँको त्यो गाउँबाट हस्पिटलमा पुऱ्याउँदाखेरि तपाईँको 5 दिन लाएर हस्पिटलमा पुऱ्याउने त्यो विकट इलाका हो। त्यस्तो ठाउँमा बालेन शाहजीले आएर, बालेन शाहले त एकदम एम्बुलेन्सै दिनु, पैसा दियो भने बालेन शाहले ठिक गर्नुभयो भने त्यहाँ पैसा दियो भने त्यही पैसामा नि भ्रष्टाचार गरिदिन्छन् वारमा, झोले नेताहरू बसिरहेको हुन्छन् त्यहाँ।
एम्बुलेन्स दिनुभयो होइन? ठ्याक्कै भन्नु न कलौटीजी, ठ्याक्क सुन्नुहोस् सुन्नुहोस् कलौटीजी, त्यसो भए बालेन शाह जननेता हो होइन?
एकदम बालेन शाह भनेको सबैको मनमुटुमा बस्ने र बालेन शाहले जति पनि सहयोग सपोर्ट गर्नुभएको छ उहाँको विषयमा उहाँलाई चाहिँ हामीले उचालेर बोल्ने, उहाँले यदि गल्ती गर्नुहुन्छ भने त हामीले उहाँलाई पनि नराम्रो गराएर बोल्न पर्ने बाध्य हुन्छ।
होइन, उहाँले सिंहदरबारमा आगो बाल्छु भनेर गलत गर्नुभयो भन्ने छ।
काठमाडौँ महानगरपालिका नै बालेन शाहको हो त, अनि हातै अनि जे पनि गर्न मिल्छ हौ। के बालेन शाहको मन्त्रीको केही चल्दैन, प्रधानमन्त्रीको त केही चल्दैन। यहाँ देखाउनको लागि मात्रै उनीहरूलाई चाहिँ अब पैसाको अझै आश पुगेको छैन नि त, पैसा खान अझै होइन।
देशको प्रधानमन्त्रीको केही चल्दैन त्यसो भए बालेनको अगाडि।
नगरपालिका नगर बालेनको लागि मात्रै नै, नगर प्रमुख जो हो नि नगर प्रमुखको नगरपालिकाभित्र चल्छ क्या।
नगरपालिकाभित्र आएर कुनै मन्त्रीले आएर हैकम जमाउन पाउँदैन। यो चाहिँ नियम सिस्टम कस्तो छ तपाईँले बरु बुझ्नु भएको छैन, मैले चाहिँ त्यहाँसम्म बुझिसकेको छु। खासमा राजा जस्तै पहिला जस्तै राजाले चाहिँ देश हाँके जस्तै गरी आफ्नो नगरपालिकाभित्र उनले सिंहदरबारमा आगो लाउने लाउ, मिन भवन गएर भत्काइदिए, डोजर लगाइदिन्, हामी त्यसमा समर्थन छ। आफ्नो इलाका आफूले जमाउने हो अनि आफ्नो जस्तै इलाकामा चाहिँ सरसफाइ राख्न पर्यो, विकास हुन पर्यो। त्यहाँ यहाँ झोले नेता राख्ने नगरपालिका त होइन नि त खासमा त, होइन र? काठमाडौँ महानगरपालिकामा के झोले नेताहरू पाल्ने? बालेन शाह अब त्यहाँ मान्छेहरू प्लेनमा चाहिँ हेलिकप्टर लगेर चाहिँ त्यो अस्ति मैले देखेको थिएँ मेलम्ची खानेपानी आयोजनामा, त्यहाँ चाहिँ ड्याममा जाँदाखेरि प्रचण्डजी गाडीमा जानुभयो, जाँदा उहाँलाई झेकिनी नेकिनी भयो भनेर हेलिकप्टर मगाएर आउनुभयो। कसको पैसामा मगाएर आउनुभयो त? उहाँको त उहाँलाई त चाहिँ उहाँको केही छ र? उहाँले त चाहिँ हामी नेपाली जनताको खुन पसिनाहरू चुहाएका कर काटेका पैसा त चढ्ने हो नि त उहाँले, त्यो पनि तरिका हुन्छ।
त्यसो भए बालेन शाहले जे भने सही भने होइन, स्टार्टर विरोध भइरहेछ त अहिले
बालेन शाहले एकदम सही भन्नुभयो। अरे यहाँ आगो लाउने होइन, यहाँ जे पनि हुनसक्छ। यो नेपाली जनता ताते भने जे पनि हुनसक्छ, आगो मात्रै होइन, यहाँ मान्छे फेरि जे पनि हुनसक्छ। म पनि एकदम देशको लागि म के जथाभावी, जे युवाहरू हो, देशमा विकास हुन पर्यो, भ्रष्टाचार हुन भएन।
होइन? तपाईँ जथाभावी नबोल्नुहोस् है, जे पनि हुन सक्छ भनेको के?
चाहिँ नि एक क्विन्टल सुन लछ 60 केजीमा चाहिँ नि बाँडेर खाए क्या हो त्यहाँ त, एक एक चाहिँ आधी आधी किलो गराएर, त्यो पनि तरिका देशको विकास हो। देशमा सुन भित्रिनु भनेको त एउटा त्यो एक क्विन्टल सुन भित्रिनु भनेको एउटा जनतालाई चाहिँ त्यो पनि प्लस पोइन्टको कुरा हुन्छ त्यसमा।
अनि तपाईँको पनि धम्की ठ्याक्कै बालेन शाहको स्टाइलमा आयो नि त।
होइन धम्की, म बालेन शाहकै मान्छे हो त, बालेन शाह मेरै उमेरको मान्छे हुनुहुन्छ त, अनि के त अनि साल पनि एउटै साल पर्छ हौ।
अनि ठ्याक्कै त्यही जे पनि हुन सक्छ भनेको तपाईँले
जे यस्तै हो, जे नि हुन नेपाली जनता युवा वीर गोर्खालीका छोराहरू नातिहरू जोसिए भने जङ्गा बहादुर राणाभन्दा अझै जङ्गिएर हामी अगाडि बढ्न सकिन्छ।
के हुन सक्छ,
मेरो भनाइ त्यो के हुन्छ, भ्रष्टाचारीहरूलाई पत्ता साफ हुन्छ, यहाँ भ्रष्टाचार गरेर खानेहरूलाई पत्ता साफ हुन्छ।
के हुन सक्छ अलिकति बताइदिनु न।
यहाँ जसले चाहिँ राम्रो काम गर्छ त्यसलाई अगाडि बढाएर हामीले चाहिँ देशलाई चाहिँ एउटा नेपाली हामी वीर गोर्खालीको देश हो भनेर चिनाउन हामी चाहिँ पछि पर्नु हुँदैन। हामीलाई हिजो बिहान चिनाएर राखेका हुन्। हाम्रो यो देश भनेको स्वाभिमानी नेपाली बस्ने देश हो, फटा चोर डाकाहरू बस्ने देश होइन।
ए त्यसो भए पछिल्लो समय प्रचण्डले टेलर भन्नुभएको थियो नि, ठ्याक्कै टेलर चाहिँ बालेन शाहले देखाउँदैछ नि।
टेलर त उहाँ हात्तीको खाने दाँत एउटा देखाउने एउटा कुरो बुझ्नुभयो नि। उहाँ त बोल्दिने यसो एउटा बोल्दिने मात्रै, उहाँ पनि त्यही काण्डभित्रै मुछिनु भएको छ। उहाँले भनेको कुरा हुने भए त ल एक क्विन्टल सुन आयो त एकै क्विन्टल सुन हो यो भनेर प्रत्यक्ष भन्न सक्नुभयो जनताको अगाडि, जस्तै मान्नुहोस् होइन त तपाईँले त्यो भन्न सक्नुभयो अध्ययनको कुरा भन्दा पनि होइन, त्यो मैले बुझेँ।
ब्रेक सु सहित हो के सर? अलिकति अध्ययन गर्नु भएन तपाईँले, ब्रेक सु सहित हो के?
तर अब त्यो तपाईँका कति ल हेर्नु न सुनकाण्डका कुराहरू पशुपतिमा हेर्नुहोस्, त्यो पशुपतिमा चाहिँ नि एमालेको पार्टीकै छन् क्या यहाँ, पुरै party party party, माओवादी party, UML party, main main भ्रष्टाचारी। ल नेतालाई लगेर त्यहाँ चाहिँ नि थुनिरहेछौँ भन्छन्, एकछिन त हाँसे चाहिँ म हाने चाहिँ गर्छु त रोए चाहिँ गर्दै भनेर त्यहाँ सम्झाएर पठाएका हुन्छन्। अनि एउटा गरिब दुखीको छोराछोरीले चाहिँ ल मानौ जस्तै तेजेन्द्र परियार अहिले भर्खर गएर कसैको पसलमा गएर एउटा बोतलको पानीको हिसाब मैले आफै झिकेर खाएँ भने मलाई चोरको आरोप लाउन सक्छ।
अब ठ्याक्कै अहिले पछिल्लो समय सुन्नुहोस्,
तर ठुला ठुला नेताहरू अब हेर्नु न, अब हाम्रो गोकुल बास्कोटाजी 70 अर्ब 70 करोड यस्ता यस्ता काण्डहरू त तपाईँहरू प्रत्यक्ष जनताले जानेको कुरा हो।
हामी दिएको हो। अब ठ्याक्कै हो अब ठ्याक्कै कलौटेज्यू अलिकति बताइदिनुहोस्।
त्यो पैसा कसरी ल्याएर खाए त? उनीहरूको कमाइ छ।
पछिल्लो समय ठ्याक्कै अब सरकारले चाहिँ बालेन शाहलाई चाहिँ चरित्र हत्या अर्थात् मानहानिको मुद्दा हाल्दैछ, अर्थात् बालेन शाहको पद जान सक्छ, के भन्नुहुन्छ? अब
यो असम्भवको कुरा छ, किनभने बालेन शाहको पद जानेवालै छैन, बुझ्नुभयो नि।
जाँदैन, अदालतले खारेज गर्यो भने
अदालतले खारेज गर्ने त्यो एउटा आफ्नै घरको श्रीमती ल्याएर उपचार गर्न हिँड्दाखेरि चाहिँ बालेनको चाहिँ यति बालेनको नि यदि पदै खारिज भयो भने नेपाली जनताले के गर्छन् त्यही बेला फेरि राम देखिहाल्छन्। फेरि यहाँ ठुल्ठुला शीर्ष नेताहरू जे पनि गर्न सक्छ, हामी जस्ता युवाले जे पनि।
के गर्छन् त?
अब भनौँ न, यो ठ्याक्कै नभनौँ अहिले, यति परियो खण्डमा आगो बालेन शाहजीले त भनिसक्नुभयो त, आगो बालिदिन्छु म सिंहदरबारमा। हामी त्यो सिंहदरबारमा गएर हामीले त्यहाँ आगो होइन त्यो पुरै चाहिँ जे पनि हुनसक्छ। नेता त्यहाँ हामी छिर्न नपरोस् युवाहरू। एउटा बालेन शाह जस्तो मान्छे त्यतिको साहसी मान्छे हुन पर्यो युवा भएपछि। बोल्न त उहाँले बोलेर संसद भवनसम्म हिलाइदिनु भएको छ त उहाँले त आफूलाई।
तपाईँहरू साथ दिनुहुन्छ भने
हामी साथ दिन तयार छौँ। नेपाली युवा चारै ल पूर्वदेखि पश्चिमसम्मको हामी चाहिँ जहाँको पनि व्यक्तिहरू युवाहरू बालेन शाहको सपोर्टमा छ।
हुनुहुन्छ होइन?
बाबुबाजेहरू पनि बुझिसक्नुभयो, बुढा बाबुबाजेहरूले पनि उमेर अवस्था पुगिसकेकाले नि बालेन शाह चाहिँ हाम्रो नानी बाबु ठिकै रहेछ, यसले चाहिँ अहिले ठिक गर्न लाग्यो भनेर भन्नुहुन्छ क्या गाउँघरमा गएर बुझ्दा नि। भनेपछि बालेन शाह त अहिले चाहिँ तपाईँको चाहिँ एउटा दर्शकको अगाडि, आफ्नो पब्लिकको अगाडि त उहाँले चाहिँ काम राम्रो गर्नुपर्छ भन्ने सिद्धान्त ल्याउनु भयो। त्यो भएको हुनाले जनताले चिनिसके। अब बालेन शाहलाई पद खारेज भए पनि केही हुनेवाला।
नेपालको हिरो भनेको बालेन शाह हो तपाईँले भन्न खोज्नु भएको,
नेपाल अबको पुस्तामा यो हाम्रै पुस्तादेखि लाग्नु रियल हिरो भनेको नेपाल बनाउनु पर्छ भनेर चाहिँ अगाडि बढ्ने मान्छे भनेकै चाहिँ नेपाली जनतालाई सुविधा सुख सयल कसरी हुन्छ आइडिया लाउने भनेकै एउटा बालेन शाहजी जस्तो मान्छे हामीलाई चाहिएको हो।
रियल हिरो हो त।
उहाँ चाहिँ एउटा देश बनाउने क्रममा कुन तरिकाले काम गर्दा हुन्छ, उहाँ एउटा इन्जिनियर मान्छे पनि हो होइन, कलाकार मान्छे नि हो। उहाँ जुन बाटोबाट पनि उहाँ एकदम क्या सबै पढाइदेखि ल्याएर काम गराइदेखि ल्याएर मान्छेलाई सल्लाह सुझाव दिनेदेखि ल्याएर उहाँले सबै बुझेको मान्छे हो क्या। उहाँ जतिको व्यक्ति हामीलाई चाहिएको छ नेपालमा।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद कलौटीज्यू।
ल, धेरै धेरै धन्यवाद।